Hi everyone, it's me Sabindra from Edunext Nepal. है, हाम्रो चाहिँ के छ, एडुनेक्स्ट नेपालबाट हो म चाहिँ। अनि त्यसपछि आएर अहिले चाहिँ म अर्ग्यानिक केमिस्ट्रीको सिरिजहरू पढाउँदैछु है। यो सिरिज अन्तर्गत म चाहिँ आज क्लोरोफर्मको आधा आधी चाहिँ पढाएर सकाइसकेको छु। अब चाहिँ क्लोरोफर्म पढ्दै गर्दा चाहिँ तपाईँहरू कोही कोही नयाँ हुनुहुन्छ होला है, जसले नयाँ हुनुहुन्छ उहाँ चाहिँ के गर्नु भन्दाखेरि योभन्दा अगाडिका सिरिजहरू, अगाडिका भिडियोहरू चाहिँ हेरेर बल्ल यो भिडियोमा चाहिँ आउनु होला। अनि त्यसपछि आएर बल्ल मजा आउँछ पढ्नुलाई, बुझ्यौ? अब चाहिँ अलिक बुझ्नुहुन्छ क्या, बुझ्नुभयो? अनि त्यसपछि आएर मैले चाहिँ यो क्लोरोफर्म भ्याउने बित्तिकै चाहिँ आयोडोफर्म पनि पढाउँछु होइन, कुन कुन कम्पाउन्डले आयोडोफर्म दिन्छ। अनि त्यसपछि आएर चाहिँ म बल्ल हेलो अल्केनको चाहिँ के गर्छु भन त, हेलो अल्केनको चाहिँ म क्वेसन्सहरू सबै 10 सेटका क्वेसनहरू सबै सल्भ गर्छु। त्यही भएर चाहिँ आज हामी चाहिँ क्लोरोफर्म पढ्छौँ अनि आयोडोफर्म पढ्छौँ। क्लोरोफर्म र आयोडोफर्म आज सकियो भने चाहिँ म भोलि चाहिँ क्वेसन्सहरू गराउँछु भनेको है, यति छ। अनि त्यसपछि आएर म चाहिँ पिवाइक्युजहरू गराउँछु। अनि त्यसपछि हेलो अल्केन चाहिँ कम्प्लिटली समाप्त हुन्छ। अनि त्यसपछि हामी हेलो अरिनतिर जान्छौँ, बुझ्नुभयो? अनि त्यसपछि एउटा कुरा चाहिँ रुटिन निकालेको छ एडुनेक्स्ट नेपालले है, त्यसमा चाहिँ केही केही टपिकहरू चाहिँ इन्क्लुड छैन होइन। त्यो टपिकहरू चाहिँ पढाइ हुन्छ कि नै भन्ने हजुरलाई सङ्कोच लाग्छ भने चाहिँ के गर्नु भन्दा है, त्यस्तो टपिकहरू चाहिँ म सबै पढाउने वाला छु है। त्यहाँ इन्क्लुड नभएका टपिकहरू पनि हुन्छ नि सबै। यो अर्ग्यानिक सिरिजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै कोर्स मैले पढाउँछु है, सबै च्याप्टरका पिआइक्युज पनि गराउँछु, सबै कोर्स पनि म पढाउँछु, निर्धक्क हुनु त्यो कुरामा चाहिँ। अनि त्यसपछि आएर पढ्न चाहिँ छोड्नु भएन है। अहिलेसम्म चाहिँ पढेको छैन भने पनि अब सुरु गरे पनि ए प्लस ल्याउन मजाले सकिन्छ। त्यही भएर चाहिँ हार मान्दै नमान, लास्टसम्म पढ्ने हो है, लास्टसम्म पढ्ने हो, लास्टसम्म मिहिनेत गर, ढुक्क तुम फोड्दोगे भनेको तपाईँहरूले चाहिँ मजाले सक्नुहुन्छ। मैले सक्छु भने तपाईँहरूले नसक्ने कुरा हुन्छ, सकिहाल्नुहुन्छ नि। ल ल, अब त्यसपछि आएर अब चाहिँ मैले हिजोसम्म चाहिँ के पढाएको थिएँ भन्दाखेरि क्लोरोफर्मको यो पनि यहाँसम्म पढाएको थिएँ हो कि नै हो, राइमन टाइमन रियाक्सन, रेमो टाइमो रियाक्सन्स भनेपछि यहाँसम्म पढाएको थिएँ होइन, हो यहाँसम्म पढाएको थिएँ। अब यहाँसम्म पढाइसकेपछि है, यहाँबाट यहाँसम्म पढाइसकेपछि अब चाहिँ हाम्रो चाहिँ अर्को reaction with the primary amine, क्लोरोफर्मको reaction with the primary amine, CHCl3लाई चाहिँ कसित रियाक्ट गर्ने, प्राइमेरी एमाइन भनेको RNH2 है, reaction with the primary amine CHCl3लाई केले रियाक्ट गर्ने, एमाइनले RNH2, primary amine भनेको RNH2 हो कि होइन, हो, यसरी रियाक्ट गर्ने। RNH2लाई हामीले चाहिँ कसरी लेख्न मिल्छ, RNH2लाई RN यस्तै लेख्न मिल्छ कि मिल्दैन, एस मिल्छ कि मिल्दैन। अनि CHCl3लाई कसरी लेख्न मिल्छ, पहिला सी यहाँ लेखौँ, एच लेखौँ, सिएल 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 लेख्न मिल्छ कि मिल्दैन, मिल्छ नि, हो यो लेख्न मिल्छ भनेपछि अब यहाँ हेर सबैतिरबाट एससिएल निकाल्थ्यौँ, सबैतिरबाट के निकाल्यो एससिएल, तिनवटा एससिएल निकाल्यो, एउटा दुईवटा अनि तिनवटा, यो तिनवटा एससिएल निक्ल्यो नि, हो यो तिनवटा एससिएल निक्लिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि है, केओएचको प्रेजेन्समा चाहिँ है प्राइमेरी एमाइन चाहिँ क्लोरोफर्मसित रियाक्ट गर्दा चाहिँ आरएनसी बन्छ, के बच्यो आरएन बच्यो, अनि यहाँ के बच्यो सी बच्यो, अरू सबै निस्क्यो कि निस्केन एससिएल भएर हो नि, निस्क्यो नि, हो भनेपछि आरएनसी बच्छ कि नै, हो आरएनसी बन्छ है, आरएनसी बन्छ है। आरएनसी भनेको चाहिँ के हो भन त, आरएनसी भनेको अल्काइल आइसोसाइनाइड हो कि होइन, अल्काइल कार्बाइल एमाइन, ल अल्काइल कार्बाइल एमाइन हो कि होइन, यहाँ हेर है, यहाँ हेर त, यहाँ म मेटाएर गराउँछु। हेर आरएनएच2लाई मैले आरएच, आरएनएच2लाई मैले आरएनएचएच यस्तै लेख्न मिल्छ कि मिल्दैन, मिल्छ नि, मिल्छ कि मिल्दैन, मिल्छ नि, आरएनएच यस्तै लेख्न मिल्छ नि, मिल्छ नि, हो यो लेख्न मिलिसकेपछि अब आरएनएसलाई चाहिँ यस्तै लेखेपछि फेरि क्लोरोफर्मलाई पनि मैले यस्तै सिसिएल यता एच यता सिएल यता पनि सिएल राखेर मिल्छ कि मिल्दैन, मिल्छ, हो। अब सी यस्तै लेखेपछि यहाँको माथिको एससिएल निकाल्ने, यहाँबाट तल एससिएल निकाल्ने, तिनवटा एससिएल निकाल्ने, तिनवटा एससिएल निकालिसकेपछि के हुन्छ त भन्दा यहाँ आरएनसी भन्छ, के भन्छ आरएनसी भन्छ। यो बाई प्रोडक्ट हो, यो दुइटा के हो बाई प्रोडक्ट हो। बाई प्रोडक्ट चाहिँ यो 3 3 3 किन लेखेको भन्दाखेरि हामीले तिनवटा निकालेछौँ नि, यहाँबाट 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 हो कि होइन, हो तिनवटा निकालेछौँ भनेपछि एमिनो अल्किन 1 डिग्री एमाइनसित चाहिँ क्लोरोफर्मले रियाक्ट गर्दा चाहिँ के बन्दो रहेछ भन त, 1 डिग्री एमाइन चाहिँ RNH2 चाहिँ कोसित क्लोरोफर्मसित CHCl3सित रियाक्ट गर्दा के बन्छ आरएनसी बन्दो रहेछ, plus KCl plus HCl 3 HCl plus।
तिनवटा हाइड्रो वाटर हो। यस्तो बन्छ कि बन्दैन? बन्छ नि। यो भनेको के हो? अल्काइल आइसोसाइनाइड अथवा अल्काइल कार्बल एमाइन पनि भनिन्छ, अल्काइल आइसोसाइनाइड अथवा अल्काइल कार्बल एमाइन पनि भनिन्छ। बुझ्यौ नि? बुझ्यौ? यो बुझ्यौ? यो रियाक्सन बुझ्यौ है? तिमीहरूले चाहिँ यो चाहिँ कपीमा आफूसित कपी पेन चाहिँ लिएर बस है। यो मैले लेखाएको चाहिँ सबै लेख, ग्यारेन्टी, बुझ्यौ? ल अब यहाँ हेर, अब चाहिँ यहाँ हेर है, इक्जाम्पल चाहिँ यहाँ हेर। इक्जाम्पलमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ आरएनसी बनाउने हो। आर यो हाइड्रोजन, यो दुईवटा हाइड्रोजन, अनि त्यसपछि यो क्लोरिन सबै जान्छ। यो यहाँ हेर, यो सबै जान्छ, यो सबै जान्छ, यो पनि सबै जान्छ, हो यति सबै जान्छ। यहाँको क्लोरोफर्मको सी मात्र यससित यानसित गएर जोडिन्छ, एचको ठाउँमा चाहिँ सी जोडिन्छ। CH3NC methyl carbyl amine पनि भनिन्छ यसलाई, मिथाइल कार्बल एमाइन पनि भनिन्छ, अनि मिथाइल आइसोसाइनाइड पनि भनिन्छ। बुझ्यौ? बुझ्यौ नि? एनसी भनेको आइसोसाइनाइड हो कि होइन? सिएन र साइनाइड, सिएन भनेको साइनाइड, एनसी भनेको आइसोसाइनाइड हो कि होइन? हो नि, हो। अनि प्लस 3 केसिएल प्लस तिनवटा H2O हो कि होइन? यहाँ केओएच भएर चाहिँ यहाँ 3 केसिएल भएको है, बुझ्यौ? अब यहाँ हेर, अर्को इक्जाम्पलमा चाहिँ यहाँ हेर है, अर्को इक्जाम्पलमा चाहिँ के हेर भन्दाखेरि मैले यो मेटाइदिन्छु, कसरी मेटाइदिउँ खै, यता चाहिँ तिमीले नहेर, यो चाहिँ मलाई गरेर पठाऊ, यति चाहिँ यो चाहिँ गरेर पठाऊ मलाई, बुझ्यौ नि? अब यहाँ हेर, अर्को क्वेसन यहाँ गराउँछु। अर्को क्वेसन गराउँदाखेरि चाहिँ यहाँ हेर है, अर्को क्वेसन चाहिँ गराउँदाखेरि चाहिँ यहाँ हेर। अब मैले यो के भन्थेँ भन्दाखेरि क्लोरोफर्मको यो आरएनएस टूको चाहिँ एनएस टूको चाहिँ एच जान्छ, अनि क्लोरोफर्मको चाहिँ यति भाग पनि जान्छ। भनेपछि यति भाग जान्छ, यति भाग गइसकेपछि यो यहाँ के बच्छ? सी बच्यो। अनि यहाँ आएर केमा जोडिन्छ? यान सीमा जोडिन्छ, यानमा जोडिन्छ। यानमा जोडेपछि यहाँ एनसी भयो कि नै? फिनाइल कार्बल एमाइन भयो कि नै? यति ग्रुपलाई हामीले फिनाइल भनिन्छ, अनि पछाडि यो यसलाई चाहिँ हामीले कार्बल एमाइन भनिन्छ। बुझ्यौ? क्लियर? क्लियर। अनि प्लस 3 एनएसिएल, अब यहाँ जे आउँछ त्यही लेख्ने हो नि त, यहाँ त एनएसिएल भयो प्लस 3 H2O आउँछ, बुझ्यौ? बाई प्रोडक्ट वान यहाँ when primary amine both aliphatic and aromatic reacts with carbochloroform in presence of NaOH or KOH, carbyl amine is formed with the offensive smell. This is carbyl amine reaction. Carbyl amine reaction भनेको बुझ्यौ? कार्बल एमाइन रियाक्सन भनेको एनसी बनाउने, आरएनसी बनाउने, के बनाउने? आरएनसी बनाउने। आरएनसी बनाउने भनेपछि कार्बल एमाइन रियाक्सन भनेर बुझ, कार्बल एमाइन रियाक्सन भनेर बुझ, के बनाउनु बुझ? कार्बल एमाइन रियाक्सन भनेर बुझ, कार्बल एमाइन रियाक्सन भनेर बुझ। अनि त्यसपछि आएर यहाँ हेर है, यो चाहिँ यो टेस्ट चाहिँ यो कार्बल एमाइनको रियाक्सन चाहिँ हाम्रो चाहिँ क्लोरोफर्म हो कि छ कि छैन भनेर चाहिँ चेक गर्न पनि युज गरिन्छ ल्याबमा है। क्लोरोफर्म हो कि होइन भनेर चेक गर्न पनि युज हुन्छ ल्याबमा। अनि त्यसपछि आएर हेर यो कार्बन, अब हेर अझ एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि हेर है, यो रियाक्सनमा चाहिँ केही गर्ने होइन कि, बस सिम्पल छ। तिमीले बुझ्यौ कि बुझेनौ होइन, सिम्पल छ। के सिम्पल छ भन्दाखेरि यो आरएनएस टूको एच टू हटाइदेऊ, अनि त्यसपछि सिएससिएल थ्रीको सिएच त्यो सी मात्र बाँकी राख, यति यति हटाइदेऊ, अनि यो लगेर यहीँ जोडिदेऊ, यो नाइट्रोजन तिमी जोडिदेऊ, अनि आरएनसी बन्छ, मिथाइल कार्बल एमाइन बनाउँछ, प्लस होइन प्लस, अनि बाई प्रोडक्टमा चाहिँ 3 लेख, अनि यो यहाँ जे छ त्यही लेख, केसिएल लेख, अनि 3 चाहिँ के छ H2O छ, बुझ्यौ? यो यसरी सम्झिने हो, बुझ्यौ? क्लियर? यहाँ यो चाहिँ यो रियाक्सन चाहिँ कार्बल एमाइन टेस्टको लागि चाहिँ युज हुन्छ। अरू क्लोरोफर्म छ कि नै भनेर चाहिँ युज हुन्छ। यो रियाक्सन हामी चाहिँ कार्बल एमाइन टेस्ट पनि भनिन्छ। अनि त्यसपछि आएर चाहिँ यहाँ किनकि यहाँ कार्बल एमाइन बनेको हुन्छ नि त, एनसीलाई हामीले कार्बल एमाइन पनि भनिन्छ। अनि त्यसपछि आएर हाम्रो चाहिँ यो चाहिँ के छ, ओफेन्सिभ स्मेलको हुन्छ है, ओफेन्सिभ स्मेलको हुन्छ। अब चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ रिजनिङ क्वेसन्सहरू दुई तिनवटा, यो क्वेसनहरू चाहिँ मैले आफैले आफ्नो पढ्ने बेलामा चाहिँ मैले बुकबाट हेरेर बुझेर लेखेको है। NaCl gives white PPT with AgNO3 but CHCl3 doesn't give, why अरे। हेर एनएसिएल भनेको चाहिँ के हो भन त आयोनिक कम्पाउन्ड, यो चाहिँ एनए प्लस र सिएल माइनसमा टुक्रिन्छ, तर CHCl3 भनेको चाहिँ के हो, कोभ्यालेन्ट हो। के हो भन त कोभ्यालेन्ट कम्पाउन्ड हो, कोभ्यालेन्ट कम्पाउन्ड हो। यो भनेको के हो, आयोनिक कम्पाउन्ड हो। यो भनेको के हो, कोभ्यालेन्ट कम्पाउन्ड हो। आयोनिक कम्पाउन्ड चाहिँ AgNO3 सित रियाक्ट गरेर चाहिँ के दिन्छ, AgNO3 सित रियाक्ट गरेपछि के हुन्छ, व्हाइट पिपिटी दिन्छ, व्हाइट पिपिटी दिन्छ है, व्हाइट पिपिटी दिन्छ है। एनएसिएल चाहिँ जस्तै यहाँ हेर है, एनएसिएल चाहिँ AgNO3 सित रियाक्ट गर्न सक्छ नि त। AgNO3 सित रियाक्ट गर्ने बित्तिकै AgCl भएर निस्किन्छ, जो चाहिँ जो भनेको व्हाइट पिपिटी दिन्छ होइन। तर किनकि यो चाहिँ के थियो, आयोनिक कम्पाउन्ड थियो, यो त एनए प्लस र सिएल माइनसमा टुक्रिन्थ्यो, अनि त्यही भएर सिएल माइनस चाहिँ एजीसित उस भएर जोडिएर चाहिँ AgCl बनेको हुन्छ। त्यो अनि बाई प्रोडक्ट चाहिँ NaNO3 भनेर आउँछ होइन, NaNO3। तर CHCl3 भनेको चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ, को आयोनिक के अरे कोभालेन्ट कम्पाउन्ड हो, कोभालेन्ट कम्पाउन्ड त टुक्रिन सक्दैन, टुक्रिन नसकेपछि AgNO3ले रियाक्ट गर्न सक्यो त सकेन है। यही त्यही कुरा लेखेको छ यहाँ। यहाँ हेर त, Being an ionic compound, NaCl gives Na plus Cl minus ions. Here Cl negative ions when treated with AgNO3 gives AgCl, giving the white PPT, but the CaCl3 is a covalent compound and thus does not give Cl negative ions भनेर बुझ्यौ नि, क्लियर छ? क्लियर है। अर्को चाहिँ हेर, pure chloroform doesn't gives white PPT with AgNO3 solution but impure chloroform does भनेछ। अब प्योर क्लोरोफर्म त किन छ, किन भन्दा किन यो चाहिँ कोभ्यालेन्ट छ, तर इम्प्योर चाहिँ के छ भन त, इम्प्योर क्लोरोफर्म चाहिँ के छ भन त, क्लोरोफर्म चाहिँ इम्प्योर क्लोरोफर्म कस्तो हुन्छ भन त है, यसले चाहिँ के छ भन्दा chloroform is the chloroform which expose to impure chloroform चाहिँ यस्तो क्लोरोफर्म हो है जुनलाई चाहिँ एयरमा एक्सपोज गरेपछि सनलाइटको प्रेसेन्समा चाहिँ फोस्फिन ग्यास दिन्छ अनि पोलार कोभालेन्ट कम्पाउन्ड HCl दिन्छ। के दिन्छ है, जस्तै इम्प्योर कोभालेन्ट के अरे क्लोरोफर्म छ भने CHCl3 छ भने चाहिँ हावामा छोड्ने भने चाहिँ सनलाइटको प्रेसेन्समा के दिन्छ भन त, सनलाइटको प्रेसेन्समा COCl2 दिन्छ है। के दिन्छ? COCl2 दिन्छ। के दिन्छ भन त? COCl2 दिन्छ। COCl2 सित चाहिँ के दिन्छ? COCl2 सित यता HCl पनि दिन्छ नि इम्प्योरले, किनकि सनलाइटको प्रेसेन्समा हैन। अनि त्यसपछि HCl दिएपछि HCl चाहिँ H plus र Cl माइनसमा त टुक्रिन मिल्छ हैन। अनि यो Cl माइनसले फेरि AgNO3 सित रियाक्ट गर्न सक्छ, जसले गर्दा AgCl बन्छ। AgCl भनेको के हो भन त, एउटा व्हाइट PPT हो, जसले गर्दा चाहिँ व्हाइट PPT दिन सक्छ। अनि त्यसपछि अरे बुझौ होइन, बुझ्यौ कि बुझेनौ? हेर, प्योर क्लोरोफर्म भयो भने चाहिँ प्योर क्लोरोफर्म त यो कोभ्यालेन्ट भइहाल्यो है। इम्प्योरमा चाहिँ के हुन्छ भन्दाखेरि इम्प्योर चाहिँ हावामा एक्सपोज भयो भने चाहिँ सनलाइटको प्रेसेन्समा चाहिँ के बनाउँछ भन त, सनलाइटको प्रेसेन्समा के बनाउँछ भन त, COCl2 phosphine gas बनाउँछ अथवा अनि त्यसपछि त्यसको बाई प्रोडक्टमा HCl बनाउँछ। यो HClमा चाहिँ हेर H plus र Cl minus ion छ, यो HClमा H plus र Cl minus ion छ नि, यो Cl minus ion फेरि Cl minus ion चाहिँ फेरि AgNO3 सित रियाक्ट गरेर चाहिँ AgCl बनाउँछ, प्लस HNO3 बनाउँछ हैन। यो सिधै AgCl बनाएपछि व्हाइट PPT हो कि नै, व्हाइट PPT दिने भयो कि नै, बनायो नि, बुझ्यौ, क्लियर। यहाँ pure chloroform being a covalent compound doesn't give white form PPT which on AgNO3 solution, but impure chloroform is the chloroform which is exposed to air in the presence of sunlight to give phosphine gas and the polar covalent compound HCl है। अनि त्यसपछि यसले फोस्फिन ग्यास दिन्छ अनि त्यसपछि HCl दिन्छ, जसले चाहिँ HCl भनेको चाहिँ H plus Cl minus हो, जसले चाहिँ व्हाइट PPT दिन्छ AgNO3 सित, बुझ्यौ। अब यहाँ हेरौँ, अब चाहिँ क्लोरोफर्म चाहिँ यहाँसम्म सकियो। अब क्लोरोफर्म सकिँदै गर्दा चाहिँ तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि, क्लोरोफर्म सकिँदै गर्दा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब यहाँ हेर, तिमीलाई चाहिँ सबै कुरा आएको हुनुपर्छ है, क्लोरोफर्मको हरेक कुराहरू चाहिँ आउनुपर्छ है। ल्याब प्रिपरेसनदेखि लिएर मैले सबै कुरा पढाएको छु है, सबै कुरा चाहिँ मजाले पढ। अनि त्यसपछि अब चाहिँ आउँछ हाम्रो चाहिँ आयोडोफर्म, के अरे आयोडोफर्मतिर, के अरे आयोडोफर्मतिर, के भन त आयोडोफर्मतिर। अब आयोडोफर्म चाहिँ पढ्दाखेरि चाहिँ कसरी पढ्ने भन्दाखेरि पहिला सुरुमा यहाँ हेर, आयोडोफर्म टेस्ट भनेको चाहिँ कस्तो ग्रुपको टेस्ट हो भन्दाखेरि आयोडोफर्म टेस्ट भनेको चाहिँ यहाँ हेर है, CH3 CHOH होइन, अनि त्यसपछि आएर CH3 C double bond O यस्तो हो। यस्तो ग्रुप पत्ता लगाउने ठाउँमा चाहिँ यस्तो छ भने चाहिँ यसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। यस्तो कुनै पनि कम्पाउन्डमा यस्तो यस्तो ग्रुप छ भने आयोडोफर्म टेस्ट दिन्छ। अनि अल्कोहलको यसमा केसमा चाहिँ यस्तो छ भने चाहिँ आयोडोफर्म टेस्ट दिन्छ, बुझ्यौ, न त अरूले दिँदैन है। यस्तो यो चाहिँ तिमीले यादै राख्नुपर्छ, यो दुइटा चाहिँ के गर्नुपर्छ, यादै राख्नुपर्छ, यादै राख्नुपर्छ। अब यहाँ हेर, यस्तो ग्रुपले मात्र दिन्छ। यस्तो ग्रुप अब कसरी खोज्ने त भन्दाखेरि यहाँ हेर, अब आयोडोफर्म भनेको अर्ग्यानिक कम्पाउन्डसित चाहिँ I2 plus NOH भनेको चाहिँ I2 र NOH चाहिँ के हुन्छ भन्दाखेरि अल्कलाइन आयोडिन र अल्कलाइन आयोडिन चाहिँ रियाक्ट गराइन्छ। अल्कलाइन आयोडिन भनेको चाहिँ I2 र NOH हो। यो I2 र NOH चाहिँ रियाक्ट गर्दा चाहिँ अर्ग्यानिक कम्पाउन्डमा यदि यो ग्रुप दुईवटा ग्रुप छ भने चाहिँ, यो दुईवटा ग्रुप छ भने त्यसले चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, जसले गर्दा चाहिँ CHI3 भन्छ। यो भनेको आयोडोफर्म हो। CHI3 भनेको के हो? आयोडोफर्म हो है। यदि अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा ग्रुप छ भने, यो दुईवटा ग्रुप छ भने चाहिँ यो आयोडोफर्म यो टेस्ट दिन्छ, बुझ्यौ। यदि यो अर्ग्यानिक कम्पाउन्डमा यो अर्ग्यानिक कम्पाउन्ड जुनसुकै हुनु पायो, CH3 CH2 OH हुनु पायो है। यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ यदि यो ग्रुप छ भने चाहिँ यसले यो पोजिटिभ आयोडोफर्म टेस्ट दिन पायो। यदि छैन भने चाहिँ यसमा चाहिँ के लेखिन्छ भन्दा त नो रियाक्सन भनेर लेखिन्छ, बुझ्यौ, बुझ्यौ नि।
आयोडोफर्म टेस्ट चाहिँ अल्कलाइन आयोडिनसित गरिन्छ। अल्कलाइन आयोडिन भनेको चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई अल्कलाइन आयोडिनसित रियाक्ट गर्दा चाहिँ अल्कलाइन आयोडिन भनेको यो भयो, अल्कलाइन भनेको चाहिँ NOH भयो, बुझ्यौ? अल्कलाइन। अब यहाँ हेर, Iodoform test is perform to detect whether the given organic compound contains यो र यो। यति अर्ग्यानिक कम्पाउन्डमा यो र यो दुईवटा ग्रुप छ कि छैन भनेर चाहिँ पत्ता लगाउन चाहिँ आयोडोफर्म टेस्ट गरिएको हुन्छ हैन। आयोडोफर्म टेस्ट चाहिँ किन गरिन्छ भन्दाखेरि त्यो दुईवटा ग्रुपहरू चाहिँ छ कि छैन, त्यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ त्यो दुईवटा ग्रुपहरू छ कि छैन भनेर चाहिँ सोधिन्छ। कन्भर्जनमा चाहिँ find the compound with this carbon number which gives positive iodoform test भनेर चाहिँ दिन सक्छ कि। त्यो चाहिँ यो चाहिँ पढ्नुपर्छ, बुझ्यौ? अनि पढ्नुपर्छ भनेपछि अब यहाँ हेर है, फर ग्रुप यति, यो ग्रुपलाई चाहिँ कसरी गर्ने भन्दाखेरि हैन, अब येल्लो, अब आयोडोफर्म चाहिँ CHI3 हो, जसले चाहिँ येल्लो पिपिटी हुन्छ, यो चाहिँ हस्पिटल स्मेल पनि दिन्छ। यसले चाहिँ कस्तो दिन्छ? हस्पिटल स्मेल दिन्छ है। जो CHI3 चाहिँ यति यो अर्ग्यानिक कम्पाउन्डमा I2 र NOH हाल्दाखेरि CHI3 आयो भने विथ हस्पिटल स्मेल, अनि त्यसपछि आएर येल्लो पिपिटी, के अरे येल्लो पिपिटी, बुझ्यौ? त्यो चाहिँ आयोडोफर्म भनेर चिनिन्छ। कुन कुन ग्रुप अरे, कस्तो कस्तो अरे, CH3 CHOH होइन, अर्को चाहिँ CH3 C double bond O, यता जेसुकै होस्, यता जेसुकै होस् मतलब होइन, यताको चाहिँ यो चाहिँ यति चाहिँ हुनै पर्यो, बुझ्यौ? अब यहाँ हेर फर्स्ट रियाक्सन है, फर्स्ट रियाक्सन हेर, यो भयो 4I2 plus NH, I2 plus NH त मैले गर्नै पर्छ भने अल्कलाइन आयोडिन भनेर चाहिँ भनेको थिएँ मैले। अल्कलाइन आयोडिन युज गरेको हुन्छ। अल्कलाइन आयोडिन भनेको चाहिँ आयोडिन भनेको I2 भयो, अल्कलाइन भनेको NOH भनेर बुझ्यो। अनि त्यसपछि यो ग्रुप छ कि नै भनेर चाहिँ डिटेक्ट गरेपछि बल्ल यो ग्रुप छ भने चाहिँ के हुन्छ भन्दा त पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, जो चाहिँ येल्लो पिपिटी हुन्छ, जो चाहिँ हस्पिटल स्मेल दिन्छ। अनि त्यसपछि आएर यहाँ आएर पहिला सुरुमा एउटा कार्बनको CHI3 बनाइहाल्ने, यो कार्बन गयो नि, यो कार्बन यहाँ गयो होइन। अब अरू यहाँ यति बचेको बचेन, RCHOH बच्यो नि, यो कार्बनको चाहिँ के बनाउने भन्दाखेरि RCOONA बनाउने भनेको सोडियम अल्कानोइट भनेको चाहिँ सोडियम के भन त भन्दाखेरि कस्तो के बनाऊ भन्दाखेरि RCOONA भनेको चाहिँ कार्बोक्सिलिक एसिडको साल्ट बनाऊ भनेको, जस्तै अब यो यति छ भने चाहिँ RCOONA बनाऊ के, बुझ्यौ? दुईवटा कार्बन, यो भनेको चाहिँ यहाँ गइसक्यो नि त, बाँकी भएको यो दुईवटा एउटा आर एउटा सी छ नि, यो चाहिँ के गर भन्दाखेरि यस्तो बनाऊ, बुझ्यौ? अनि त्यसपछि आएर +5 NaI +5 H2 भनेर चाहिँ सम्झिने है, बुझ्यौ? अब यहाँ हेर, अब सेकेन्ड कम्पाउन्डमा हेर, यो कम्पाउन्डमा चाहिँ, यो कम्पाउन्डमा हाम्रो चाहिँ यो छ कि छैन, CH3 CHOH छ कि छैन, छ नि, यो कम्पाउन्डमा यो छ कि छैन, हेर त यति छ कि छैन भनेपछि यसले पोजिटिभ आयोडोफर्म टेस्ट दिने रहेछ। पोजिटिभ आयोडोफर्म टेस्ट दिने भएपछि अब I2 plus NaOH भएपछि अब सुरुमा यो CHI3 जाने भयो कि नै, CHI3मा बन्यो कि नै, अब यति बाँकी भयो कि नै, अब दुईवटा कार्बन बाँकी भयो कि नै, हो दुईवटा कार्बन भयो भनेपछि CH3 COONA बनाउनु पऱ्यो कि परेन दुईवटा कार्बनको, बुझ्यौ? दुईवटा CH3 C CH3 COONA भनेर बनाउनु पऱ्यो कि नै, अनि प्लस NaI plus H2O, बुझ्यौ? बुझ्यौ नि? अब कति कति हुन्छ यहाँ अगाडि चाहिँ कति कति हुन्छ भनेर चाहिँ आफै सम्झिने, यो बुझ्यौ? यसलाई चाहिँ हामीले चाहिँ यो सोडियम भयो, सोडियम भयो, यो चाहिँ कतिवटा दुईवटा कार्बन भयो कि नै, सोडियम इथानोइट भयो कि नै, सोडियम इथानोइट, इथानोइट, इथानोइट। अब बुझ, अब यहाँ त्यसपछि अर्को हेर, अर्को हेर, यो कम्पाउन्ड छ नि, अब यो भनेको अर्ग्यानिक कम्पाउन्ड भयो, यसमा चाहिँ हामीले चाहिँ के छ कि नै भनेर डिटेक्ट गर्ने, यो छ कि छैन, यो हेर पहिला, यो छ, ए यहीँ रहेछ नि, यहाँ छ कि छैन, हो यो ग्रुप चाहिँ यहीँ छ नि, अब यता जेसुकै होस् बाल भएन। अब पहिला सुरुमा चाहिँ हामीले चाहिँ यो कम्पाउन्डमा चाहिँ आयोडोफर्म बनायौँ, आयोडोफर्म बनायौँ है, येल्लो पिपिटी हेलो हस्पिटल स्मेलको होइन, हस्पिटल स्मेलको येल्लो पिपिटी हो कि होइन, हो। अब चाहिँ यहाँ हेर, अब बच्यो कतिवटा, यति बचेको बचेन, हो यति बचेको छ भनेपछि CH3 CH2 COONA plus NaI plus H2 हो कि होइन, भनेको सोडियम प्रोप्यानोइट, 1 2 3वटा कार्बन छ, सोडियम प्रोप्यानोइट भयो कि नै, भयो नि, हेर त, ए अब तिमीले सिम्पल केही गर्ने होइन कि एउटा हाइड्रोजन एउटा कार्बनलाई चाहिँ CHI3 बनाइदियौ, अनि त्यसपछि आएर अरू सबै कार्बनको चाहिँ के बनाइदियो भन्दाखेरि CH3 CH2 COONA plus 5 अनि तल बाई प्रडक्ट NaI र H2O, बुझ्यौ? अब यहाँ हेर, अब अर्को अर्ग्यानिक कम्पाउन्ड आयो, अर्को अर्ग्यानिक कम्पाउन्डमा चाहिँ हामीले चाहिँ यो CH3 CH HOH छ कि छैन भनेर खोज पहिला। हो, यस्तो छ कि छैन, यस्तो छ कि छैन, यता यहाँ CH2 छ, यता CH2 छ, OH छ, यता पनि CH2 छ, CH3 छ त छैन नि, छैन भनेपछि यसले चाहिँ आयोडोफर्म टेस्ट दिँदैन। भनेको यो ग्रुप छ भने मात्रै यसले चाहिँ आयोडोफर्म टेस्ट दिनुपर्छ, नत्र छैन भने चाहिँ यो ग्रुप चाहिँ यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ छैन भने चाहिँ आयोडोफर्म टेस्ट दिँदैन। अब यहाँ हेर त, आयोडोफर्म यसको कम्पाउन्डमा CHOH यति त छ, तर यो CH3 छ त, यता CH2 छ, यता पनि CH2 छ, छैन, छैन नि। यो ग्रुप यहाँ छ त छैन, छैन भनेपछि यसले चाहिँ के दिन्छ? नो रियाक्सन। के भन त? नो रियाक्सन भनेको यसले चाहिँ आयोडोफर्म टेस्ट दिँदैन, बुझ्यौ नि। अब चाहिँ अर्को हेर, लास्टमा कन्क्लुजन पनि लेखाएको छु मैले, त्यहाँ हेर्छु, अहिले म गराउँछु, टेन्सन नलिकन हेर है। अब यहाँ हेर, फेरि यहाँ हेर, CH3CHOH भनेको यस्तो ग्रुपले आयोडोफर्म टेस्ट दिन्छ। यस्तो ग्रुप हेर, यहाँ OH को ठाउँमा हेर त, यो ग्रुप छ कि छैन, यहाँ CH त रहेछ, यो पनि रहेछ, यो रहेछ भनेपछि यो CH3 पनि रहेछ, CH3 भनेपछि ठ्याक्कै मिल्यो कि मिलेन? मिल्यो नि हो। अब चाहिँ यसलाई I2 plus NaH गरेपछि पहिला यो आयोडोफर्म, यो चाहिँ CHI3 भइसक्यो हैन। अब कतिवटा कार्बन छ? एउटा, दुईवटा, तिनवटा, चारवटा छ। चारवटा छ भनेपछि CH3 CH2 CH2 COO यहाँ नै हो कि होइन? हो नि, sodium butanoate plus NaI plus H2 हो कि होइन? बुझ्यौ? क्लियर? ल यति बुझ्यौ नि। अब अर्को आयो इथानोल आयो। यसमा चाहिँ अब CH3 CHOH छ कि छैन भनेर हेरौँ, छ कि छैन हेर त, छ। कसरी छ भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ यस्तै, यसलाई चाहिँ हामीले यस्तै लेख्न मिल्छ कि मिल्दैन? CH3 CHHOH भनेर लेख्न मिल्छ नि, मिल्छ मिल्दैन? मिल्छ नि। हो, मिलेपछि अब CH3 COH यो ग्रुप त छ नि, हेर त, यो ग्रुप छ कि छैन? OH सित CHC जोडिएको, OH सित C जोडिएको यो छ, यो पनि छ हैन। यहाँ यो एच त यता पनि त उहाँ गयो भने त, यो एच त यहाँ नलेखेर यहाँ पनि लेख्न मिल्छ हो। यो छ, यो छ, यो CH3 पनि छ, CH3 पनि छ भनेपछि यसले पनि आयोडोफर्म टेस्ट दिने रहेछ। भनेको अब यो चाहिँ आयोडोफर्म भयो, अनि यो चाहिँ HCOONA बनायो, बुझ्नु? एउटा मात्र कार्बन छ, त्यही भएर HCONA बनायो plus NaI plus H2O। बुझ्यौ? यो ग्रुपको बुझ्यौ नि? बुझ्यौ नि? बुझ्यौ कि बुझेनौ? सिम्पल छ क्या, सिम्पल छ एकदमै, नआत्तिकन गर्ने होइन, त्यो दुःखै मान्नुपर्ने केही छैन कि यसमा, बुझ्यौ? दुःख मान्ने केही कुरा पनि छैन, आनन्दले गर्ने हो हामीले चाहिँ, बिन्दास पारामा है, ढुक्क बस। अब चाहिँ हामी चाहिँ यहाँ हेर, CH3 C double bond O यो ग्रुपतिर जाउँ, हो यो छ कि नै भनेर हेरौँ पहिला, हेर हो यो हेर, यो CH3 C double bond O यो छ कि छैन? यो छ नि, यो छ भनेपछि अब यहाँ हेर है, 4 NaH plus 3I2 छ हैन। अब यसलाई फेरि CHI3 बनाइदियो, CHI3 बनायो, CHI3 बनाइसकेपछि यसले चाहिँ के अब चाहिँ यता यसले चाहिँ यसको चाहिँ के लेख्यो भन्दाखेरि RCOONA बनाइदियो, RCOONA बनाइदियो, पहिला CHI3 बनाइदियो, अनि त्यसपछि RCONA बनाइदियो यसको, अनि प्लस NaI plus H2O बनाइदियो, बुझ्यौ नि? यो थ्री चाहिँ आफै सम्झिने है, यस्ता यस्तै बुझ्यौ, आफै सम्झेर लेख्ने, लेख्न चाहिँ लेख्नुपर्छ, बुझ्यौ? यसमा चाहिँ 3 3 हुन्छ, किटोनकोमा चाहिँ 3 3 हुन्छ, अल्कोहलकोमा चाहिँ 5 हुन्छ भनेर सम्झिनु पर्ने, यसमा 3 3 हुन्छ हैन, अरूमा चाहिँ 5 5 हुन्छ भनेर सम्झिने हुन्छ। इक्जाम्पल बुझाउँछु अब मैले। सिम्पली तिमीले चाहिँ के हेर्ने भन्दाखेरि CH3 C double bond O यो छ कि छैन भनेर हेर्ने हो। यो त छ नि यहाँ त, यो त ट्याक्कै देखियो नि हामीले, ट्याक्कै देखियो भनेपछि अब NaOH I2सित रियाक्ट गर्दा चाहिँ यसले के दिनु पर्यो, यो कार्बन चाहिँ CHI3 भइसक्यो हैन, अरू बाँकी बचेको कार्बन चाहिँ के भयो, CH3 COONA भनेको दुईवटा कार्बन छ नि, CH3 CH3 C COONA plus NaI plus H2O, बुझ्यौ? बुझ्यौ नि? CHI3 plus CH3ONA यो भनेको LOPPT with कुन स्मेल, कुन स्मेल, कुन स्मेल भन त LOPPT हो। यो चाहिँ के हो, LOPPT हो with smell, hospital smell, बुझ्यौ? के स्मेल अरे, हस्पिटल स्मेल। अब फेरि यसमा हेर, यसमा हेरौँ है, यसमा हामी चाहिँ कुन ग्रुप थाहा पाउने हो? CH3 C double bond O, यो ग्रुप थाहा पाउने हो कि नै हो? यहाँ हेर, अब यो सी डबल बोन्ड ओ त छ नि, यहाँ छ नि, तर CH3 छ त, CH3 छ यता यता छैन नि, छैन भनेपछि यो चाहिँ के दिन्छ? आयोडोफर्म टेस्ट दिँदैन। यो कम्पाउन्डले के दिन्छ? आयोडोफर्म टेस्ट दिँदैन। अब यसमा हेर, CH3 C double bond O यो पत्ता लगाउने हामीले हो, यो छ कि छैन? यहीँ छ त, सुरुमै छ हैन। सी डबल बोन्ड ओ पनि छ, सी डबल बोन्ड ओ पनि छ, CH3 पनि छ, CH3 पनि छ भनेपछि यसले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। हो, यसलाई चाहिँ NaOH plus I2 सित रियाक्ट गर्दा चाहिँ है, यसलाई चाहिँ NaOH plus I2 सित रियाक्ट गर्दा चाहिँ पहिला यो CHI3 बनाउँछ, अनि त्यसपछि एउटा दुईवटा तिनवटा तिनवटा कार्बन CH3 CH2 COONA भनेर चाहिँ यस्तो कम्पाउन्ड बनाउँछ, तिनवटा कम्पाउन्ड बनाउँछ, बुझ्यौ? एक भन्नाले तिनवटा कार्बन भएको साल्ट बनाउँछ, कार्बोक्सिलिक एसिडको के बनाउँछ? साल्ट बनाउँछ। बुझेको बुझेनौ? सरी आवाज आयो होला है। अनि त्यसपछि आएर अब फेरि यता हेरौँ है, यो पनि त्यस्तै हो, यो पनि त्यस्तै हो। यहाँ अब कन्क्लुजन चाहिँ के के हो भन्दाखेरि अल्केन 2OL भनेको चाहिँ अल्कोहलको 2OL secondary अल्कोहलले चाहिँ हैन, यो मात्रै एउटा अल्कोहल हो जुनले चाहिँ सेकेन्ड्री अल्कोहल हो जुनले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। इथेनलले पनि, ethanol is the only the primary alcohol do gives iodoform test भनेको चाहिँ अल्केन 2OL भनेको चाहिँ यस्तो कम्पाउन्ड हो नि, CH3 CHOH CH3 यस्तो कम्पाउन्ड हो नि अल्केन 2OL भनेको त, बुझ्यौ? यस्तो कम्पाउन्ड हो नि। यस्तो कम्पाउन्डले चाहिँ के गर्दो रहेछ भन्दाखेरि आयोडोफर्म टेस्ट दिँदो रहेछ, किनकि अल्कोहलमा चाहिँ हामीले आयोडोफर्म डिटेक्ट गर्न चाहिँ के गर्नुपर्ने हो? यस्तो ग्रुप चाहियो है, यस्तो ग्रुप चाहियो। यस्तो ग्रुप त के यहीँ छ त, छ कि छैन? हो, यहीँ छ, यहीँ छ भनेपछि यसले के दिँदो रहेछ? आयोडोफर्म टेस्ट दिँदो रहेछ। अब इथेनल भनेको चाहिँ अहिले मैले पढाएँ, इथेनल भनेको CH3 CH2OH हो खास होइन। यसलाई चाहिँ हामीले CH3 C माथि एच तल पनि एच राखेर OH राख्नुपर्छ कि पर्दैन? मिल्छ कि मिल्दैन? हो भनेको हेर है, यस्तै लेख्न मिल्छ कि मिल्दैन? CH3 CH H OH लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। अब CHOH सित जोड्दा यो पनि पास, यो पनि पास। अब फेरि CH चाहिँ CH3 सित पनि जोड्दा, CH3 सित जोड्दा यो पनि पास भनेपछि इथानलले पनि दिन्छ आयोडोफर्म टेस्ट। अनि अल्केन टु यानी अल्केन टु ओयानी मात्र एउटा किटोन हो जसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। अनि ethanol is the aldehyde that gives iodoform test, बुझ्यौ? यो चाहिँ नोट डाउन गर है, यो कन्क्लुजन हो। अनि त्यसपछि आएर यति यति हुन्छ। अनि त्यसपछि यो चाहिँ तिमीहरूलाई इक्जाम्पल होइन, यो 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 गर, यो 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 गर, यो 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 पनि गर, यो यति चाहिँ गर्न पर्दैन अहिले, बुझ्यौ? यो चाहिँ एक्स्ट्रा हो, यति चाहिँ गर है मलाई, अनि गरेर मलाई पठाऊ। जस्तै हो हेर, फर्स्ट नम्बर चाहिँ मिथानल र यो चाहिँ यो र यो चाहिँ डिस्टिङ्ग्विस गर भनेको चाहिँ कस्तो भन्दाखेरि मिथानल र इथानल चाहिँ कसरी डिस्टिङ्ग्विस गर्छौ भनेको इथानलले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ, यसले चाहिँ दिँदैन। अब त्यो त गरेर देखाउनु पऱ्यो। पहिला मिथानलको स्ट्रक्चर बनाऊ, CH3OH बनाऊ, यो भनेको मिथानल भयो, NaOH plus I2 सित रियाक्ट गर्दा चाहिँ यसले चाहिँ के दिन्छ? नो रियाक्सन भनेर लेखिदेऊ होइन। अनि त्यसपछि आएर फेरि इथानल बनाइदेऊ, इथानल भनेको CH2 CH HOH हो कि होइन? हो नि। अनि हो भनेपछि यसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ नि, आयोडोफर्म टेस्ट दिन्छ भनेपछि NaOH plus I2 गरेपछि सिम्पली हामीले चाहिँ यो ग्रुप खोज्ने हो क्या, बुझ्यो? यो ग्रुप खोज्ने हो। I2 गरेपछि यसले चाहिँ के दिन्छ भन त, CHI3 बनाउँछ प्लस यो एउटा कार्बन गइसकेपछि चाहिँ यो बनाउँछ HCOONA plus plus NaI plus H2O भनेर चाहिँ लेख। अनि त्यसपछि यसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ, यसले चाहिँ दिँदैन, यो मिथानलले चाहिँ दिँदैन भनेर चाहिँ अनि यसलाई चाहिँ हामीले चाहिँ यस्तै डिस्टिङ्ग्विस गर्न मिल्छ भनेको, बुझ्यौ? यहाँ हेर, नो रियाक्सन, यसले चाहिँ रियाक्ट गर्दा चाहिँ यस्तो बनायो, सोडियम मिथानोइट, सोडियम, यो चाहिँ सोडियम भयो, एउटा मात्र कार्बन भयो, मिथानोइट लेखेको, बुझ्यौ? त ethanol when treated with alkaline iodine give iodoform test whereas the methanol doesn't give भनेर चाहिँ यो सबैको चाहिँ यस्तरी चाहिँ यही प्रोसेस अनुसार गर्ने हो है। मैले तिमीलाई सिकाएको के काम लगाएर यति गर, बुझ्यौ? लास्टको दुईवटा चाहिँ गर्नु पर्दैन है, यो चाहिँ गर्नु पर्दैन। अब चाहिँ हेरौँ है, आयोडोफर्म बुझ्यौ नि? आयोडोफर्म बुझ्यो कि बुझेनौ? सबै बुझ्यो कि बुझेनौ?
है। बुझ्यौ होला है। आयोडोफर्म चाहिँ यति नै हो। अब आयोडोफर्ममा चाहिँ के हुन्छ भन्दाखेरि अब आयोडोफर्म योभन्दा बढी पढ्ने भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब तिमीलाई चाहिँ कस्तो लाग्छ होइन, जस्तै दाइले चाहिँ अब अर्ग्यानिक सिरिजहरू चाहिँ आइरहेछ, हामीले फिजिक्स र के फिजिक्सको सिरिज पनि आउनेवाला छ है, धैर्य धारण गरेर बस्छ। अनि त्यसपछि आएर अर्ग्यानिक चाहिँ मैले जहाँसम्म पढाएको छु नि त्यहाँसम्म चाहिँ आफ्नो एउटा छुट्टै कपी बनाऊ। के गर भन्दाखेरि एउटा छुट्टै कपी बनाऊ। छुट्टै कपी बनाइसकेपछि चाहिँ के गर भन्दाखेरि मजाले चाहिँ के गर भन्दाखेरि यसरी चाहिँ मैले बनाएको नोट यहाँ हेर्दा कस्तो अथेन्टिक नोट छ नि यहाँ होइन, अथेन्टिक नोट छ हो। यस्तै अथेन्टिक नोट बनाऊ जुन चाहिँ अब कपी इक्जामको बेलामा पढ्न पनि एकदम इच्छा लाग्छ कि, तर तिमीहरूको अहिले त्यस्तो सम्भव त छैन। मैले जे जे गराइरहेको छु त्यो मात्र गरे पनि एकदमै मोर देन इनफ हुन्छ। म चाहिँ अब यसपछि चाहिँ अब मैले क्वेसन्सहरू गराउँछु होला है, अब क्वेसन्सहरू गराउँछु अनि त्यसपछि बल्ल हेलो अरेन्जमा जान्छु, किनकि अब आयोडोफर्म पढाइसकेपछि आयोडोफर्म चाहिँ तिमीले डिटेक्ट गर्न जानिसक्यौ होइन, डिटेक्ट गर्न जानिसकेपछि क्लोरोफर्मको रियाक्सनहरू पनि पढ है। तिमीले सुरुमा ओजोनालाइसिस रिभाइज गर, अनि अब आउने पिआइक्युजको भिडियो चाहिँ हेर्ने भन्दा अगाडि चाहिँ तिमीले चाहिँ सबै सबै सल्भ गर है। सबै सल्भ गर भन्दाखेरि पनि सबै सबै च्याप्टरको रियाक्सनहरू पढ भनेको, क्लोरोफर्मसम्म चाहिँ सबै रियाक्सनको है। ओजोनालाइसिस पढ, ग्रिग्नार्ड रिएजेन्ट पढ है, हेलो अल्केन सबै पढ, क्लोरोफर्म सबै पढ। यति चारवटा टपिक मैले मजाले भ्याएको छु। अनि आयोडोफर्म पनि पढ। मैले त क्वेसन्सहरू चाहिँ मजाले गर है। अरू त्योभन्दा बाहिर चाहिँ केही गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। This much for today है। आज चाहिँ मजाले भइयो यति आयोडोफर्म चाहिँ। अब यसपछि चाहिँ हामी चाहिँ अब केमा जान्छौँ भन त पिआइक्युजमा जान्छौँ। म चाहिँ अब चाहिँ अबको भिडियो चाहिँ पिआइक्युजको ल्याउँछु। अनि त्यसपछि आएर तिमीहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो फेजमा चाहिँ छ्या के गर्ने होला, इक्जाममा के हुने होला भन्ने हुन्छ है। तिमीहरू चाहिँ एकदमै नआत्तिकन पढ है, नआत्तिकन पढ, तिमीहरूले चाहिँ मजाले पढ। कस्तो गर भन्दाखेरि हप्तामा 7 दिन हुन्छ, 7 दिनमा चाहिँ 5 दिन चाहिँ आफूले मस्त रिभाइज गर, अनि त्यो बाँकी भएको 2 दिन चाहिँ के गर भन्न त 2 दिन चाहिँ के गर रिभाइज गर है, रिभाइज गर। अनि त्यसपछि कसैको सेन्टअप आउँदैछ होला, सेन्टअप चलिरहेछ होला, सेन्टअपमा चाहिँ के गर भन्दाखेरि अहिले चाहिँ के गर भन्दाखेरि मेरो भिडियो चाहिँ यसो हेर, अनि त्यसपछि हेर भन्दाखेरि पनि डाउनलोड गरेर राख, अनि त्यसपछि आएर पछि चाहिँ सेन्टअप हेर्ने बित्तिकै चाहिँ हेर, बुझ्यौ। अनि त्यसपछि आएर मस्त आफ्नो एक्चुअल रुटिन बनाऊ। अनि त्यसपछि आएर आजकल त अब चाहिँ फेसबुक मेसेन्जरतिर चाहिँ झुन्डिने काम नगर है, अब चाहिँ एकदमै पढ्नेतिर लाग। अनि त्यसपछि केही क्वेसन आएन भने चाहिँ मलाई डाइरेक्ट मेसेज गरेर चाहिँ सोध्न सक्छौ है। टिचर इन्ट्रेक्सन पनि हुन्छ है, मसित इन्ट्रेक्सन पनि हुन्छ है। केही सोध्न छ भने चाहिँ सबिन्द्र सापकोटा भनेर फेसबुक आइडी छ, यसमा चाहिँ मस्त मेसेज गरेर तिमीले सोध्न सक्छौ। अनि त्यसपछि आएर यो गरेको क्वेसन्सहरू चाहिँ मलाई गरेर पठाऊ। अनि त्यसपछि आएर तिमी चाहिँ नआत्तियो, अबको फेजमा चाहिँ मजाले पढ होइन। हरेक च्याप्टरलाई हरेक सब्जेक्टलाई चाहिँ त्यो रुटिन बनाऊ होइन। हरेक एउटा च्याप्टर एक दिनमा चाहिँ एउटा मात्र सब्जेक्ट पढ्छु भनेर नपढ, बुझ्यौ। एउटा सब्जेक्ट मात्र पढ्छु सबै भ्याइदिन्छु भनेर नपढ। तिमीले चाहिँ के गर भन्दाखेरि हरेक सब्जेक्ट है, बायोलोजीको जस्तै बोटनीहरू एनाटोमीहरू चाहिँ जस्तै रुट हुन्छ नि, डाइकट रुट मोनोकोट रुट, दुइटालाई कम्पेरिजन गर्ने भने चाहिँ कस्तो मजा आउँछ कि पढ्न, बुझ्यौ। जाइलम फोइलमहरू, अनि त्यसपछि आएर भास्कुलर बन्डल्सहरू, अनि त्यसपछि आएर कम्पेरिजन गर्दै पढ होइन। अब चाहिँ अनि त्यसपछि क्रेब साइकल्सहरू होइन मजाले पढ। जस्तै इम्पोर्टेन्ट टपिक्सहरू छ। अनि केमिस्ट्रीको चाहिँ जस्तै इनअर्ग्यानिक चाहिँ ट्रान्जिसन मेटल चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ। अनि कप्पर चाहिँ अलि इम्पोर्टेन्ट मानिन्छ, अनि अरू जिङ्क पनि अलि इम्पोर्टेन्ट छ। अनि इम्पोर्टेन्ट रियाक्सन्सहरू पढ होइन। हो त्यस्तो मर्करीहरूको त्यो यस्तो पढ। अब त्यो इम्पोर्टेन्टहरू चाहिँ छुट्याएर पढ। हरेक च्याप्टरको चाहिँ 20% भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ, अरू 80% चाहिँ अलिअलि अलिअलि मात्रै इम्पोर्टेन्ट भएको हुन्छ। त्यो भएर त्यो 20%लाई चिन। अनि त्यसपछि त्यो चिन्ने काम चाहिँ कसरी हुन्छ भन्दाखेरि दाइ मलाई यो टपिकको चाहिँ कुन कुन इम्पोर्टेन्ट जस्तो लाग्छ भनेर भन्न होइन, मेसेज गरेर म चाहिँ भनिदिन्छु। अनि त्यसपछि आएर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अर्ग्यानिकमा चाहिँ तिमीले चाहिँ सुरुदेखि चाहिँ पढ्नुपर्छ है। सुरुदेखि चाहिँ मैले सुरुदेखि, त्यही भएर सुरुदेखि भिडियो हाल्नुको कारणै त्यही हो, नत्र सिधै पास्ट इयर क्वेसन गराइदिनु पर्थ्यो होइन। पास्ट इयर क्वेसन गराइदिएपछि सबै भ्याइन्थ्यो होइन। तर सबै सुरुदेखि टपिक पढायो भने चाहिँ के हुन्छ भन्दाखेरि मैले यहाँ पढाएको छु है, यहाँ गएर हेर त भनेर भन्न मिल्छ नि त क्वेसन गराएपछि। त्यही भएर चाहिँ तिमीलाई सजिलो हुन्छ। सबै टपिकहरू चाहिँ मैले सुरुदेखि पढाएको टपिकहरू चाहिँ सबै पढ्दै आऊ है, मजाले पढ्दै आऊ। योभन्दा चाहिँ मैले चाहिँ अब के भनौँ होइन, किनकि यस्तो हो कि खासमा चाहिँ तिमीले चाहिँ आफूलाई चाहिँ के गर भन्दाखेरि यस्तो मोटिभेट गर कि होइन, तिमी यति मेहनत गर, कसम यति मेहनत गर। लिटरली मेरो पनि इक्जाम बिग्रियो, तिमीहरूको इक्जाम बिग्रियो, त्यही पनि ए प्लस आयो कि है। तिमीले पनि यसरी पढ कि तिमीहरूको आफ्नो इक्जाम चाहिँ बिग्रियो है, इक्जाम बिग्रियो भने पनि तिमीहरूको ए प्लस आयो, ए प्लस आओस् के, बुझ्यौ। त्यसरी मेहनत गर। तिमीले चाहिँ खासमा चाहिँ मलाई आएन छ्या झेउलाए म त पढ्दैन भन्ने चाहिँ गर्दै नगर, तिमी मेहनत मात्र गर, कसम भगवान्ले तिमीलाई राम्रो मार्क्स दिनुहुन्छ है, कसम गड प्रमिस। इक्जाम बिग्रे पनि राम्रो मार्क्स आउँछ, मेरो ग्यारेन्टी है। मेहनत मात्र गर, मेहनत चाहिँ गर्नै पऱ्यो, फेरि तिम्रो मेहनत चाहिँ भगवान्ले देख्नै पऱ्यो। Thank you, thank you for this lecture. अनि अबको भिडियो चाहिँ आउँदै गर्छ है। Thank you. कस्तो लाग्यो चाहिँ रिभ्यू चाहिँ कमेन्टमा लेख।